भरत सामरी एक प्रतिभाशाली र्यापर, गायक, गीतकार, कार्यक्रम सञ्चालक तथा सांस्कृतिक अभियन्ता हुन्, जसले नेपाली गीत सङ्गीत क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाएका छन्। सङ्गीतको माध्यमबाट समाजमा सकारात्मक सन्देश फैलाउने उद्देश्यले सक्रिय उनी आधुनिक नेपाली हिपहप र र्याप सङ्गीतका सशक्त प्रतिनिधि मानिन्छन्। उनी सामरी इन्टरनेसनल इभेन्टका संस्थापक तथा अध्यक्ष हुन्, जस अन्तर्गत विभिन्न साङ्गीतिक कार्यक्रम, फेसन सो, रियालिटी सो आयोजना हुँदै आएका छन्। DASM superstar reality सोको सफल आयोजनाले उनले नयाँ पुस्ताका प्रतिभाहरूमा ठूलो अवसर सिर्जना गरेका छन्। भरत सामरी आफ्नो कलात्मक यात्रामा निरन्तर सक्रिय रहँदै युवा पुस्तालाई सृजनात्मक आत्मविश्वास र मौलिकता अपनाउन प्रेरित गर्दै आएका छन्। उनका प्रस्तुति शैली, शब्द सन्देश र सामाजिक संवेगले दर्शक श्रोतामाझ विशेष प्रभाव छोड्ने गर्दछ। सङ्गीतसँगै सामाजिक कार्यमा समेत संलग्न भरत सामरी नेपाली कला संस्कृतिको प्रवर्धन र प्रतिभा विकासमा समर्पित एक बहुआयामिक व्यक्तित्व हुन्। हालै सामरी इन्टरनेसनल इभेन्टको आयोजनामा मिसेस नेपाल इन्टरनेसनल वर्ल्ड 2025 को पहिलो चरणको अडिसन सम्पन्न भइसकेको छ भने दोस्रो अडिसनको तयारी तीव्र गतिमा भइरहेको छ। अन्तिम चरणमा भव्य फाइनल ग्रान्ड सो आयोजना गरिनेछ, जसले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा नेपाली सुन्दरताको साथसाथै प्रतिभा र आत्मविश्वासको प्रदर्शन गर्नेछ। अब उनका कलात्मक यात्रा, सामाजिक योगदान र आगामी योजनाबारे विशेष कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
राजनीति, विज्ञान प्रविधि, अपराध, व्यापार व्यवसाय, शिक्षा, स्वास्थ्य, मनोरञ्जन, पल पलको समाचार एकै क्लिकमा। हामी बोल्छौँ तपाईँका कुरा। काभ्रे प्रेस।
सर नमस्कार, हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर, हजुरलाई पनि धन्यवाद।
आफ्नो बाल्यकाल र साङ्गीतिक यात्राको बारेमा।
अब बाल्यकाल त अब एकदमै गरिबीमै बित्यो अभियसली। अनि अब हामीले त अब पैसाहरू यसो चोरी चोरी गीततिर हालिन्थ्यो।
हजुर।
त्यसरी नै चल्दै आयो। अब पहिला त भनौँ न फ्यामिलीहरूदेखि नै सपोर्ट हुँदैन थियो नि त पहिलाको उसमा चाहिँ।
हजुर।
सो अहिले चाहिँ सपोर्ट छ। I think काहीँ थोरै, धेरै माथि नभए पनि थोरै काहीँ त पुगेका छौँ। सो अहिले घर परिवारदेखि सपोर्ट छ।
र्याप सङ्गीतमा चाहिँ कसरी लाग्नुभयो तपाईँ?
ऱ्याप सङ्गीत भन्दा यस्तो छ, पहिलेदेखि खासमा गीत स्कुलमा चाहिँ गाइराखिन्थ्यो। एभ्री फ्राइडे हाम्रो स्पोर्ट डे टाइपको के हुन्थ्यो नि त, अनि त्यसमा चाहिँ गीत गाइराखिन्थ्यो।
हजुर।
अनि सबलाई सबमा क्लासको त्यो अब फ्रेन्डहरू, साथी, अब फ्रेन्ड सर्कल र हाम्रो टिचरहरूले पनि, म चाहिँ श्री बुद्ध स्कुलमा पढ्थेँ, अनि उहाँहरूले चाहिँ प्रोत्साहन गर्नुहुन्थ्यो।
हजुर।
प्लस हाम्रो निर्णय NSK एकदमै लेजेन्ड्री ऱ्यापर हुनुहुन्छ, उहाँहरूकै गीत सुन्दै सुन्दै यसो गुनगुनाउँथेँ, राम्रो आउँथ्यो। सबले ल है राम्रो छ तिम्रो भनेर इन्करेजमेन्ट गरेर पछि चाहिँ यसरी नै छिर्यो बिस्तारै बिस्तारै।
गीत सङ्गीतमा लाग्ने प्रेरणा चाहिँ, प्रेरणाको पात्र स्रोत चाहिँ कोही हुनुहुन्छ?
मेरो भाइ छ खासमा, काठमाडौँमा म गीत गाउने भनेर त आएको होइन, नर्मली केही गरौँला भनेर आएको थिएँ।
हजुर।
अनि अन्टीकोमा बसिरहेको थिएँ म, हाम्रो रोहित भाइ छ, उसले चाहिँ एकजना हाम्रो मान्छे चिनाइदिनु भयो।
हजुर।
अनि त्यसपछि चाहिँ हामी त्यहाँदेखि कन्टिन्यू भयो भनौँ न अहिलेसम्म चाहिँ।
हजुर। तपाईँले पहिलो गीत चाहिँ कहिले निकाल्नुभयो, कहिले सार्वजनिक गर्नुभयो?
पहिलो त I think when I was in class 8 त्यति बेला मैले निकालेको थिएँ।
हजुर। हजुर।
त्यो चाहिँ त्यहीँसम्म सीमित थियो खासमा, एउटा गीत निकालेँ, अब रमाइलोको लागि निकालेको थिएँ।
हजुर। हजुर।
लोकल एफएमहरू, लोकल पत्रिकाहरूदेखि चाहिँ एकदम सपोर्ट आयो, गीतहरू एकदम तराईमा त ठुल्ठुलो आवाजमा बज्ने भयो।
हजुर।
अनि त्यसपछि सबले इन्करेजमेन्ट दिएपछि चाहिँ सायद यो चाहिँ अब साल मलाई ठ्याक्कै थाहा भएन, जस्ट म चाहिँ 8मा पढ्थेँ यदि स्कुल पढ्दा पनि हो।
कति सालको कुरो हो यो चाहिँ? हजुर हजुर। थोरै गुनगुनाइदिनुहोस् न, यो पहिलो गीत नै भरत सामरीले निकालेको गीत कस्तो रहेछ भनेर धेरैको इच्छा, सुन्ने इच्छा पनि हुनसक्छ, थोरै।
ए ओके, एक्चुली त्यही नै म फेरि कतिलाई थाहा छैन होला, म I was not rapper.
हजुर।
म चाहिँ खासमा कोरस टाइपको गाउने मान्छे हो।
हजुर।
पछि चाहिँ हाम्रो कमल खत्रीजीले गर्दा चाहिँ ऱ्यापर हुनु पुगेँ।
हजुर।
सुरुमा चाहिँ म कोरस गाउँथेँ। सो एउटा सानो कोरस र ऱ्याप सुनाइदिन्छु म। सुनिदेऊ ओ माया के भन्न खोज्दैछु, तिमी नै छौ मनमा तिमीलाई नै राख्नेछु। Yo, keep it in mind, think about you, girl, baby, listen to my rap, live our front, make a rap like a sweet bird, girl like you, मेरो मान बसारी with a fun like you. I want a relation like a rap and easy like a man can read. Don't act like a daisy, baby. I'm crazy to hug you, baby. I'm crazy to love you. तिमी नै हौ मेरो आँखाको नानी, पीडा नदेऊ मलाई तिमी जाने जाने तिमी मेरो प्रियसी, मेरो जिन्दगानी, आऊ मसँग बनाऊ प्रेमको कहानी। यही थियो एउटा सानो टुक्रा चाहिँ।
यो ऱ्याप गीतलाई हेर्ने नजर पनि अलिक फरक हुन्छ र ऱ्याप गीत धेरैले सुन्दैनन् पनि भनिन्छ, यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
यस्तो छ, अब ऱ्याप भन्ने बित्तिकै मान्छेहरू सायद अहिलेको जेनेरेसनले बुझ्ने तरिका नै अब छाडा अलिकति भनौँ न गाली गर्ने यो छ।
हजुर
तर पहिलाको सिनेरियोमा चाहिँ अहिले राम्रो पनि छ। पहिला त सिरियलहरू पनि अब ऱ्याप भन्ने बित्तिकै त्यो याहवाला टाइपको अर्को अर्को के के आउँथ्यो नि त।
हजुर
सो त्यसले गर्दा पनि अलिक भल्गारिटी धेरै थियो।
हजुर।
सो अहिले चाहिँ I think better छ। अब आफ्नो तरिका हो अभियसली।
तपाईँले चाहिँ अहिलेसम्म कतिवटा गीत गाउनुभयो?
मैले मेरो पर्सनली चाहिँ सायद 14-15वटा होला।
तपाईँलाई मन परेको प्रोजेक्ट चाहिँ गीत चाहिँ कुन हो त? तपाईँले आफूले गाएको नि ओहो मैले चाहिँ यो चाहिँ ठिक गाएछु है गीत भन्ने चाहिँ तपाईँलाई लाग्यो होला नि।
त्यसमा चाहिँ के छ भन्दाखेरि दुई तिनवटा चाहिँ अनरिलिज पनि छन्, अनि एउटा चाहिँ अस्ति भर्खर रिलिज भएको छ, सायद मेरो म्याक्सिमम् धेरै आएको भ्युज पनि त्यसमै छ, तिमी रुनु हुँदैन भन्ने।
हजुर हजुर हजुर
यो चाहिँ एकदमै डिप्रेस भएको बेला मान्छेले गर्ने चिज थियो।
हजुर
सो तिमी रुनु हुँदैन, जिम्मेवारी छ काँधमा, तिमी थाक्नु हुँदैन। एउटा यो चाहिँ मेरो एकदमै सायद एकदमै मन छुने, जहिले पनि सुन्दाखेरि एभरग्रिन लाग्ने। प्लस अब एउटा सिस्टम भन्ने गीत आउँदैछ, रीतिरिवाज, हाम्रो समाजको रीतिरिवाजको बारेमा आउँदैछ।
हजुर हजुर।
यो दुइटा चाहिँ एकदम टची छ भनौँ न मन।
यो तपाईँलाई मन परेकै गीत सुनाउन न एकचोटि, सानो टुक्का गाएर सुनाइदिनुहोस् न।
तिमी रुनु हुँदैन, जिम्मेवारी छ काँधोमा, तिमी थाक्नु हुँदैन, जिम्मेवारी छ आँखामा, तिमी सुत्नु हुँदैन। 32 वर्ष केटो म, 32वटा कहानी, मेरो यो कहानी आज मेरै जुबानी, अब कहाँ जाने, के खाने, के लाने, के थाहा छैन के गर्ने, यस्तो टाइपको। सरी,
तपाईँ कार्यक्रमहरू पनि धेरै गर्दै आउनुभएको छ। सामरी इन्टरनेसनल इभेन्ट चाहिँ सुरु गर्नुको मुख्य उद्देश्य चाहिँ के हो त?
यस्तो भयो। अब म चाहिँ अब भनौँ न काठमाडौँ आएको धेरै भयो, स्कुल आफ्टर 10 नै यता आएँ, अनि धेरैसँग आबद्ध भएर गरियो।
हजुर
अब इभेन्ट भनेपछि अलिकति कस्तो कस्तो देख्यो क्या, मतलब अब अभियसली पैसाको चलखेल धेरै नै भएको देखियो पनि।
हजुर।
सो म आफै मिडियामा भएको भएर पनि यत्रो गरिरहेको छु, सबै चिजहरू गर्दा गर्दा देखियो पनि, मान्छेहरूको सबैको अनुहार पनि देखियो। सो that सायद कसैले न्याय पाउनु भएन कि जस्तो लाग्छ। हामी चाहिँ अब एज अ मिडिया पर्सन पनि कसैलाई काहीँ प्लेसमेन्ट दिन सक्छौँ भने मेन त आफ्टर विनर वाट भन्ने कुरा हो नि त, प्लेसमेन्टहरू धेरैले पाउनु भएको छैन। सो त हामीले चाहिँ अझ एउटा कोसिस गर्न सकिन्छ सायद अझ बेटर वेमा, विदाउट एनी झमेला होइन, सायद एउटा राम्रो राम्रो प्रोजेक्टहरू बरु वर्षमा एउटा दुइटा ल्याउने, ठुलै ल्याउने भन्ने सोचले चाहिँ सायद म यसमा हात हालेको छु। नेपाललाई बाहिर पनि रिप्रेजेन्ट गर्ने अभियसली।
DASM सुपरस्टार जस्तो रियालिटी सो आयोजना गर्दा सबभन्दा रमाइलो र कठिन अनुभव चाहिँ के रह्यो त तपाईँको?
यस्तो छ, अब कठिन त अभियसली DSM भन्ने बित्तिकै dancing, acting, singing, modelling, superstar.
हजुर।
So अब त्यसमा चाहिँ अलिकति म्यानेज गर्न गाह्रो र I think यति धेरै त्यो भनौँ न प्लेटफर्महरू आइसकेको छ कि मान्छेहरूलाई अहिलेको सिनेरीमा ट्रस्ट दिलाउनु चाहिँ एकदम गाह्रो भयो क्या।
भनेपछि तपाईँहरूको यो रियालिटी सोको उद्देश्य नै नयाँको प्रतिभा खोज्ने र भएकालाई प्रोत्साहन गर्ने नै हो।
नयाँ, एक्ज्याक्टली। एक्ज्याक्टली, कोहीसँग हिडन ट्यालेन्ट छ, उहाँलाई हामी एउटा मौका दिन्छौँ र प्लस हामी बाहिर देशमा गएर भनौँ न हाम्रो बच्चाहरूलाई या कसैलाई पनि रिप्रेजेन्ट गरेर आफ्नो देशको नाम गौरव बनाऊँ होइन।
हजुर।
इभेन्टको थ्रु पनि यस्तो यस्तो कार्यक्रम पनि नेपालमा हुँदो रहेछ है भनेर बाहिर देशलाई पनि थाहा होस् भनेर नेपालको रिप्रेजेन्ट गर्नलाई अभियसली।
तपाईँ साङ्गीतिक क्षेत्र बाहेक अन्य सामाजिक क्षेत्रमा चाहिँ कस्तो कस्तो ठाउँमा आबद्ध हुनुहुन्छ र समाज परिवर्तनका लागि चाहिँ के के गर्दै हुनुहुन्छ त?
अब I think I have done so many social works होइन।
हजुर
अब आश्रमहरूमा I think त्यो भनेर भन्दा पनि देखेर देखिने चिज हो।
हजुर
सोसल वर्कहरू चाहिँ सकभर म बाहिर आओस् भन्ने अब चाहँदैन पनि, तर लायन्समा आबद्ध छु म, ट्रिजर एज अ ट्रिजरको पोजिसनमा।
हजुर।
विभिन्न संस्थाहरूसँग आबद्ध छु जहाँ चाहिँ हामी अनाथ बालबालिकाहरूलाई पनि फुड डोनेसन, क्लोथ डोनेसनहरू पनि हामी गरेर आउँछौँ। Not by Lions, personally पनि हामी प्रत्येक इभेन्टदेखिमा हाम्रो कन्टेस्टेन्टहरू या बर्थडे होस् केहीमा पनि हामी आश्रमहरू गएर डोनेट गरेर आउँछौँ हामी चाहिँ।
युवा पुस्ताहरूलाई चाहिँ नकारात्मक बाटोबाट बचाएर सकारात्मक क्षेत्रमा ल्याउन चाहिँ के गर्न सकिएला जस्तो लाग्छ? तपाईँ आफै युवा पनि हुनुहुन्छ, ऱ्यापर पनि हुनुहुन्छ, इभेन्ट इभेन्टहरू पनि आयोजना गर्दै हुनुहुन्छ। तपाईँ आफू गतिशील यात्रामा सधैँभरि निरन्तर लागिरहनु भएको छ। धेरै युवाहरू अहिले नराम्रो बाटोतिर लागे, के सन्देश दिन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ?
यसो सर, अब सन्देश त म केही दिन चाहँदैन, उहाँहरूले मेरो सन्देश लिने नै होइन पहिलो कुरा होइन।
हजुर,
अर्को कुरा के छ भने अभियसली हामीले आजभोलिको जेनेरेसनले बुझ्ने तरिका फरक छ। सायद सबैले हामीले सन्देश दिएर अभियसली उहाँले सुन्नुहुन्न, त्यही पनि सबैजना राम्रोसँग अभियसली गुड बिहेभियरमा गुड काम गर्दै गयो भने सबै कुरा सम्भव छ नै। सर्टकट नखोजौँ, राम्रोसँग लगाउने। त्यही पनि मेरो सन्देश कसैलाई काम छैन, सबैले आफूले भोगेर नै बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। यदि मान्नुहुन्छ भने चाहिँ अभियसली राम्रो काम लगाउँ, ढिलो चाँडो कुरा हो, सबको दिन आउँछ होइन, आफ्नो दिन कुरौँ।
तपाईँले DASM बाहेक अन्य रियालिटी, अन्य प्रोग्रामहरू पनि गर्दै आउनुभएको छ। अहिले हालसालै मिसेस नेपाल वर्ल्ड भनेर एउटा अडिसन पनि गर्नुभयो, International भनेर।
Mrs Nepal international world.
यो कार्यक्रम चाहिँ कस्तो कार्यक्रम हो, के हुँदैछ अहिले यसमा थोरै बताइदिनुहोस् न।
यसो छ, यो चाहिँ first of all Mrs Nepal international world, यसमा चाहिँ हामी वुमन इम्पावरमेन्ट, अब कतिजना महिलाहरू बिहे गरिसकेपछि बिहेपछि केही छैन भनेर स्टक भएर बस्नु भएको छ होइन, केही गर्न सकिँदैन।
हजुर हजुर,
यो चाहिँ उहाँहरूलाई चाहिँ एउटा प्रोत्साहन दिनको लागि, प्लस उहाँहरूमा त्यो इन्करेजमेन्ट आओस् कि हामीले गर्दा, जस्तो हामीले अहिले पनि रिभ्यू पाइरहेछौँ, हाम्रो अडिसन पनि चलिरहेको छ कमिङ स्याटरडे, सबैजना आइदिनु होला पनि। कतिले हेर्नु भएको छ। हामी चाहिँ महिलाहरूलाई प्रोत्साहन गर्न चाहन्छौँ। उहाँहरू not only house wife, त्योभन्दा माथि पनि धेरै कुराहरू छन् जहाँ हामीले गर्न सक्छौँ।
हजुर।
यो होइन कि बिहेपछि चाहिँ छोरा छोरी घर होइन त्यो मात्रै सम्हाल्नु, I don't think wife त्यति मात्रै हो। छोरा मान्छेले भन्दा पनि बढी चिज गर्न सक्नुहुन्छ चाहे पनि, छोरी मान्छेमा त्यति क्यापेबल हुन्छ, किनभने अभियसली काली माताको रूपै हुनुहुन्छ सबैजना। सो उहाँलाई प्रोत्साहन गर्नलाई र हामी सक्यौँ भने केही एउटा प्लेटफर्म दिन सक्यौँ भने उहाँकोमा भएको हिडन ट्यालेन्ट दुनियाँले देखोस् र उहाँले पनि केही समाजको लागि एउटा केही चेन्ज ल्याउन सकोस्। मेन कुरा चाहिँ it is all about आफ्नो नाम एउटा ब्रान्ड बनाउने हो। आजसम्म फलानु मान्छेको थाहा छैन, तर फलानु मान्छे केही न केही चाहिँ रहेछ। जस्तो अब मेरो मोटिभ चाहिँ के छ भन्दाखेरि यो संसारमा जन्मेर आएर को आयो को आयो त कसैलाई थाहा भएन, तर जाने बेलामा चाहिँ को गयो भन्ने चाहिँ सबलाई थाहा हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ आफैमा गीत सङ्गीत क्षेत्रमा ऱ्यापर हुनुहुन्छ, निरन्तर लागिरहनु भएको छ। यस्ता कार्यक्रमहरू गर्ने सोच चाहिँ कहाँबाट आयो तपाईँलाई?
अब मैले मौका नपाएको भएर मैले चाहिँ अब म तराईको मान्छे, अचानक काठमाडौँ आउँदाखेरि यहाँ सायद मैले काठमाडौँ, भक्तपुर, ललितपुर पुरै यो किर्तिपुरदेखि लिएर सब ठाउँमा बालमा बसिसकेँ होला होइन। सब ठाउँमा बस्दै बस्दै आयो मौका, अब भनौँ न कतिलाई पैसा खर्च गर्दै खुवाउनु पर्यो, दाई दिदी सरहरू होइन। मैले चाहिँ मौका पाएन। सो I think यदि मैले कसैलाई एउटा सानो पनि, धेरै मौका दिन नसकौँला, तर एउटा सानो पनि मैले कसैलाई मौका दिन सकेर कसैको लाइफ अलिकति चेन्ज गर्न सक्यो भने I be grateful. त्यही भएर मैले यसमा हात हालेको छु अभियसली।
दुईवटा यो कार्यक्रम बाहेक, इभेन्ट बाहेक अरू इभेन्टहरू चाहिँ के के गर्दै आउनुभएको छ तपाईँले?
हामीले थुप्रै गरेका छौँ, लगभग अब इभेन्टहरू नै गऱ्यो भने त लगभग 100-200 वटा त बेसी भइ नै भइसक्यो होला, त्योभन्दा नि माथि नै होला सायद।
हजुर
अब जुनियर सुपर मोडल इन्टरनेसनल भन्ने पनि गर्दैछौँ हामीले होइन।
हजुर,
यो चाहिँ बच्चाहरूको चाहिँ ब्युटी पेजेन्ट हो। DASM चाहिँ it's a mini reality show. भविष्यमा गर्न सक्यो भने हामीले ठुलो स्टेजमा एउटा रियालिटी सोको भरमै लग्छौँ होइन। अहिले चाहिँ मेन मेरो ब्रान्ड सो चाहिँ अहिले DASM, junior super model अनि मिसेस नेपाल इन्टरनेसनल वर्ल्ड, अनि अहिले चाहिँ मिस एन्ड मिसेस युनिभर्सल पनि छ अहिले।
भनेपछि गीत सङ्गीत क्षेत्रबाट बिस्तारै टाढा भएर अब तपाईँ प्रोग्राम चाहिँ बढी गर्न थाल्नु भएको हो?
त्यस्तै देखिरहेछ, तर होइन त्यो बाहेक पनि अब इभेन्टतिरदेखि चाहिँ अलिकति टाइम थोरै दिन चाहिँ अलिकति गाह्रो हुँदो रहेछ।
हजुर।
तर म अभियसली म्युजिकतिर पनि लाग्दैछु, म आफै बिट प्रोडक्सनहरू पनि सिक्दैछु।
पछिल्लो समय सङ्गीत क्षेत्रमा मान्छेहरूको भविष्य छैन भन्छ नि, त्यही भएर तपाईँ अब यतातिर लागेर आफ्नो ब्रान्ड बनाउन खोज्नु भएको त होइन? गीत सङ्गीत क्षेत्रबाट आफ्नो ब्रान्ड नबनिसके पछाडि तपाईँ यता आएर ब्रान्ड बनाउन खोज्नु भएको त होइन?
होइन, यस्तो छ, गीत सङ्गीतमा पहिला थिएन, अहिले छ।
हजुर
राम्रो कन्टेन्ट नै चल्छ भन्ने पनि छैन होइन।
हजुर
अब दर्शकले कुन बेलामा कुन चिज हेरिदिनुहुन्छ थाहा छैन। सो अब जीवन यापन पनि त गर्नु पर्यो, जीवन चलाउनु परिहाल्यो होइन, रेन्ट भन्ने कुरा पनि तिर्नु परिहाल्यो, लोन सोन पनि तिर्नु परिहाल्यो।
हजुर।
त्यही भएर इभेन्टतिर पनि हात हालिन्छ। प्लस म्युजिक आफ्नो एउटा भनौँ सानोदेखि नै इच्छा हो, स्कुल लेभलदेखि नै गर्दै आएको। त्यो कुरालाई चाहिँ निरन्तर एक पार्टदेखि चलि नै रहेछ, त्यसलाई चाहिँ मैले अभियसली स्टप गर्दिनँ। इभेन्ट स्टप भए पनि मेरो साङ्गीतिक करियर चाहिँ स्टप नहोला जस्तो लाग्छ मलाई।
अब आउने नयाँ वर्षहरूमा नयाँ प्रोजेक्टहरू के के ल्याउँदै हुनुहुन्छ र भविष्यमा चाहिँ के गर्ने सोचमा अगाडि बढिरहनु भएको छ तपाईँ?
अब पहिला सुरुमा त मेरो अब कम्पनी छ समार इन्टरनेसनल, त्यसलाई एउटा लेभलको ब्रान्डिङ, एउटा ब्रान्ड बनाउनु छ होइन।
हजुर
प्लस मेरो आफ्नै प्रोजेक्टहरू पनि टन्नै आउँदैछन्। अब म प्रोडक्सन हाउसतिर पनि सायद जाँदैछु।
हजुर
मैले यहीँदेखि नाम एनाउन्स गरिदिएँ, अहिलेसम्म रजिस्टर भएको छैन, यहीँदेखि रजिस्टर गरिदिएँ मैले, किरा प्रोडक्सन भनेर आउँदैछ।
हजुर हजुर
सो त्यहाँदेखि चाहिँ हामी एडहरू पनि, अब एड एजेन्सीतिर पनि हामी जाँदैछौँ।
हजुर।
सकभर यो चिजलाई ब्रान्ड लक गरेर चाहिँ हामी जतिलाई मौका दिन सक्छौँ, जुन मौका मैले पाइनँ त्यही मौका चाहिँ हामी के के गरेर अरूलाई दिन सकिन्छ, त्योप्रति नै सायद फ्युचरमा पनि त्यही नै हो डेडिकेसन, I think.
हजुर। हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि आइसकेका छौँ। अब भरत सामरी कस्तो व्यक्ति हो भनेर मान्छेले बुझ्न चाहेको खण्डमा चाहिँ तपाईँ आफैलाई कस्तो व्यक्ति हो भन्न ठान्नुहुन्छ?
अब म त अरू जस्तै साधारण व्यक्ति जसलाई कामको एकदमै किराले टोकाएको छ, काम अझै गर्नु छ धेरै नै, सायद आजको दिनसम्म केही गर्न सकेन, नर्मल मान्छे। अब अरू त हजुरहरूको आफ्नो सबैले हेर्ने नजर र सबैको चिन्ने नजर फरक हुन्छ। अब सबैले आफू त राम्रै भन्नुहुन्छ, अभियसली म पनि राम्रै होला। अब अरू त सबैजना जतिले चिन्नु भएको छ उहाँहरूकै आफ्नो हेराइ र आफ्नो बुझाइ।
अन्त्यमा काभ्रे प्रेस हेरेर बस्नुभएका दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
एकदम पहिला सुरुमा चाहिँ हाम्रो काभ्रे प्रेसदेखि अरविन्दजीलाई एकदमै धन्यवाद होइन, यत्रो साथ सहयोग माया दिनुभएको छ। प्लस जति पनि हेर्नुहुन्छ उहाँको जस एउटा डेडिकेसन चाहिँ उहाँको एकदमै राम्रो छ काभ्रे प्रेसमा मैले देखेको चाहिँ, त्यो कुरामा चाहिँ एकदमै मनदेखि नै सल्युट छ होइन। उहाँले जति पनि गर्दै हुनुहुन्छ र सबैजनाले अभियसली काभ्रे प्रेसलाई माया गरिदिनुहोस्, लाइक सेयर सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोस् कस्तो लाग्यो तपाईँहरूलाई। अनि अरविन्दजीलाई पनि धेरै धेरै धन्यवाद र काभ्रे प्रेस होल टिमलाई पनि thank you so much.
व्यस्तताको बावजुद पनि थोरै समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you.